Yes, I hate sequel. मैले पहिलोचोटि बाहुबली मुभी हेर्दा मनैदेखि भनेको थिएँ,
यसको चाहिँ सिक्वेल बनोस् यार।
तर अब बस मलाई पुगे यार। यस्तो होइन कि मलाई कुनै पनि मुभीको सिक्वेल नै मन पर्दैन, मन पर्छन्, तर केही यस्ता कुरा छन् जुन कुराले गर्दाखेरि अहिले मलाई सिक्वेलको नाम सुन्दा खुसीभन्दा बढी इरिटेसन हुन्छ। मेन तीनवटा कारण छन्। तीन तीन कारणमध्ये पहिलो कारण चाहिँ ग्याप बिट्विन मुभिज हो। म यो भिडियोमा के हलिउड, के बलिउड, के कलिउड सबै इन्डस्ट्रीका मुभीहरूको बारेमा भन्न गइरहेको छु, किनभने हाम्रा नेपालीहरू हलिउड र बलिउड मुभी नेपाली मुभीभन्दा बढी हेर्छन्।
डाउनलोड हर्न सजिलो हुँदो छ त।
कुनै पनि मुभीको पहिलो पार्ट आइसकेपछि दोस्रो पार्ट आउनलाई यिनीहरूले जुन टाइम ग्याप लिन्छन् नि, त्यो टाइम ग्याप मलाई लास्टै लामो लाग्छ यार। तपाईँलाई राम्रोसँग थाहा होला केजिएफ मुभीको पार्ट 1 र पार्ट 2 को टाइम ग्याप 3 सालको थियो। ऋतिक रोशनको वार मुभी 2019मा आएको थियो। वार 2 को ट्रेलर र टिजर अहिले 2025मा ड्रप भइरहेको छ। तपाईँ र मेरो एकदमै फेभरेट मुभी पुष्पा 1 र पुष्पा 2 को टाइम ग्याप पनि 3 सालको नै थियो। र अब 2मा 3 को हिन्ट दिएको छ, तर 3 कहिले आउँछ भन्ने कुरा थाहा नै छैन। अल्लु अर्जुन एटलीसँग बिजी भइसके, डिरेक्टर सुकुमार अब त्यहाँसम्म अर्को फिल्म गरिहाल्लान् र अब यिनीहरू दुवैजना खाली भएर सँगै मुभी बनाउँदा र रिलिज हुँदासम्म लगभग लगभग तपाईँ आफै हिसाब गर्नुहोस् 3देखि 4देखि 5देखि 6देखि 7 सालसम्म त लागि नै हाल्ला। त्यहाँसम्म त तपाईँको बिहे भएर छोरा पनि जन्मिहाल्ला। ओ सरी, कतिको त यहाँ बिहे नहुने कुण्डली पनि छ, राँडै मर्छन् होला। तर यो कुरामा भने हाम्रो नेपाली इन्डस्ट्री 2 कदम अगाडि छ। कुनै पनि मुभीको पहिलो पार्टले सोचेको भन्दा अलिकता राम्रो कमायो भने सबै काम धन्दा छोडेर फटाफट तयारीमा लागिहाल्छन्। पहिलो पार्ट, दोस्रो पार्ट, तेस्रो पार्ट, चौथो पार्ट, पाँचौँ पार्ट।
काहीँ तँ छक्का पन्जा त कुरा त होइन नाइ नभन्नु ल।
नै नै
जात्रा, प्रेम गीत, ए मेरो हजुर।
अँ हो है बिचरा, अब चुप लाग्यो यार, टाउको दुखाइसक्यो अघिदेखि, ल्याङल्याङ गरेको छ, ल्याङल्याङ गरेको छ। म कहाँ थिएँ? मलाई सिक्वेल मन नपर्नुको दोस्रो कारण हो इन्कम्प्लिट स्टोरी। तपाईँ आफै सोच्नुहोस्, तपाईँले कुनै मुभीको लागि 3-4 साल वेट गर्नुभयो, मुभी रिलिज भयो, तपाईँ हेर्न पनि जानुभयो, मुभीको एन्डिङसम्म पुग्दा पुग्दै मुभीको स्टोरी नै कम्प्लिट भएन भनेपछि तपाईँको पारा सड्केला कि नसड्केला? हो, यस्तै मलाई प्रभासको सालार र कल्की मुभी हेर्दाखेरि भएको थियो। मुभीको स्टोरी पास्ट र प्रेजेन्टमा बगिरहेको हुन्छ, तर मुभीको क्लाइमेक्ससम्म पुग्दा पुग्दा पनि मुभीको न पास्टको स्टोरी कम्प्लिट हुन्छ न प्रेजेन्टको स्टोरी कम्प्लिट हुन्छ। र अब पार्ट 2 आएपछि चाहिँ मुभीको स्टोरी थाहा पाउनुहोस् भने जस्तै छोडेर पार्ट 2 को हिन्ट दिएर गइहाल्छन्। यस्तो गऱ्यो भनेपछि मुभीले हामीलाई कता कता ठगेको जस्तो र पार्ट 2 को लागि पार्ट 1 प्रमोसन गर्नलाई मात्र बनाएको जस्तो तपाईँलाई लाग्दैन? हो, यही कुरा चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीले पनि अहिले सिकिसक्यो।
क्या सिक्वेल बनाउनु गलत हो क्या त?
अरे भाइ, सिक्वेल बनाउनु गलत होइन के? जुन मुभीको लागि हामीले लामो टाइमसम्म वेट गरेका हुन्छौँ, पैसा तिर
क्या भने पैसा तिरिकन
पाइरेसीमा मुभी डाउनलोड गरेर जुन हामीले टाइम दिएर मुभी हेरिरहेका हुन्छौँ, त्यो मुभी आफैमा त कम्प्लिट हुनु पर्यो नि भन्ने मेरो भनाइ हो। अब अहिले चाहिँ सिक्वेललाई मात्र पैसा छाप्नको लागि बनाइरहेका हुन्छन्, के त्यो हिन्दी मुभी के त्यो नेपाली मुभी। मलाई सिक्वेल मन नपर्नुको तेस्रो कारण पनि यही नै हो, सिक्वेल मात्र पैसा छाप्न। मान्नुहोस् एउटा मुभी बन्यो, त्यसले सोचेको भन्दा अलिकता धेरै नै कमायो। अब यहाँ के गरिन्छ भने त्यो मुभीको पार्ट 2 बनाउनतिर धमाधम लागिन्छ। भले त्यसको एक्टर फरक होस्, क्यारेक्टर फरक होस् या पुराको पुरा स्टोरी नै फरक किन नहोस्। मुभीको नाम मैले भनिराख्नु पर्दैन होला।
बैकिन जसो ब्याङ्गे नपच्काए, मैले सबै राखेको छु।
सबका सब सिक्वेल मुभीहरू खराब हुन्छन् म भन्दैन, कतिपय सिक्वेल मुभीहरू त अडियन्सको माग अनुसार पनि बनेका छन्। तर अहिले बन्ने कतिपय सिक्वेल मुभीहरू चाहिँ सबका सब पैसा छाप्नलाई मात्रै बनेका छन् कि जस्तो मलाई लाग्छ। कत्त नपत्तको स्टोरी हुन्छ, सिक्वेलहरूमा जेरो कनेक्सन, नाम मात्रै सेम बनाएर पैसा छाप्ने मेसिनको तरिकाले सिक्वेलमाथि सिक्वेल बनाइरहेका छन् जस्तो मलाई लाग्छ। यो त थियो मैले अहिलेसम्म चाहिँ मुभीहरू, सिक्वेल मुभीहरू हेरेर फिल गरेको कुराहरू। अब तपाईँको धारणा विचारहरू फरक हुनसक्छ, त्यो विचारहरूलाई मैले सिक्वेल मुभीलाई हेट गर्नुका यी तीनवटा कारणहरू रुखका हाँगाहरू मात्रै हुन्। जरासम्म पुग्न छ र मेन कारणलाई थाहा पाउनु छ भने तपाईँले यस भिडियोको नेक्स्ट सिक्वेल पार्टको वेट गर्नुपर्नेछ।
क्या भने तै फुच्रा पनि सिक्वेल वेट गर्नुपर्ने।
It was at this moment that he knew. He.